नमस्ते साथीहरू, आज चाहिँ अब यो माैरी लिन आएको। यो चाहिँ जङ्गलमा राखेको थिएँ, जङ्गलमा होइन, यो चाहिँ यो नजिकै एउटा गोठ थियो र यी यहाँ चाहिँ नि मैले ऊ परदेखि पनि हेर्दाखेरि पनि देखिने, त्यहाँ रोडदेखि हेर्दाखेरि चाहिँ यहाँ देखिने भएर मैले यो ठाउँ मागेर राखेको थिएँ। माैरी पसेछ र माैरी लिन जाँदा चाहिँ नि हामीले चाहिँ नि एउटा त्यही ठाउँमा राख्ने चाहिँ नि एउटा घारै लिएर आउनुपर्छ। मैले यो घार लिएर आएको छु। यो चाहिँ माैरी अस्ति सखापै मरेको रहेछ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ मैले माैरी नै जङ्गलमा पासो थापेको थियो अनि माैरी पासो थाप्दाखेरि चाहिँ नि आएर बसेको र मैले हेरिनँ पनि। अब 6-7 महिना बसेपछि चाहिँ नि यहाँ लगभग 7 चाका गरेको रहेछ। 7 चाका चाहिँ नि भित्र गरिसकेको रहेछ। यो 7 चाका गर्दाखेरि चाहिँ अहिले चाहिँ यो जुन मौरीको महामारी छ त्यसैले जस्तो लागेको छ, त्यसले गर्दाखेरि चाहिँ मरेछ माैरी, सबै मरेछ। र यसलाई चाहिँ जुनसुकै अब जङ्गलमा तपाईँले माैरी पसेको छ भने चाहिँ नि एउटा चाहिँ रिप्लेस राखेर मात्र लानुपर्छ। अब भोलि यहाँ अलिकति माैरी आउँछ, अब तिनीहरू बस्छ है, अनि त्यस्तो गर्नुपर्छ। अनि माैरी लिन जाँदाखेरि चाहिँ यस्तो डोको नै बोक्नुपर्छ, डोको नै लिएर आउनुपर्छ। डोकोदेखि बोक्दाखेरि चाहिँ। र अर्को विशेष कुरा चाहिँ नि अब यो मौरीलाई चाहिँ नि पहिला चाहिँ हेर्नुपर्छ। हेरिसकेपछि चाहिँ नि अहिले अब कति छ अनि त्यसको अनुसारले लगेर पनि व्यवस्थापन गर्नुपऱ्यो, नत्र भए चाहिँ यो माैरी फेरि लगेर पनि गइहाल्छ। ल तपाईँले देख्न सक्नुहुन्छ माैरी चाहिँ नि अहिले यो गर्मी सिजन भएर यो लास्ट अबेरसम्म चाहिँ काम गर्छ, अहिले पनि गरिरहेछ। अहिले भित्र चाका पनि देख्नु सक्नुहुन्छ तपाईँले, चाका पनि गरेको रहेछ। यो चाहिँ अब कति दिन भयो माैरी पसेको। यही अङ्कलले माैरी पस्यो भने चाहिँ तपाईँले मलाई फोन गर्नु भन्ने पहिले नै भनेको थिएँ, उसले माग्दाखेरि नै। र उसले पनि मौरीको चाहिँ रहर रहेछ। र मैले चाहिँ नि यहाँ उसले चाहिँ नि यहाँ यस्तो ठाउँमा राख्नु आउँछ भनेर मैले भनेको थिएँ। उसको पनि त्यहाँ चाहिँ राखेको छ, तर त्यहाँ चाहिँ के भएर आएन भन्ने कुरा चाहिँ यहाँ आयो त्यहाँ आएन। त्यो चाहिँ अलिकति डुड ठुलो भयो। खोज्न चाहिँ पहिला त्यहीँ खोजेको होला मेरो विचारमा चाहिँ नि। अलिक म डुड ठुलो छ यो चाहिँ, र देख्न पनि देखेको होला मौरीले सायद। अब यो हामी सँगैसँगै अब राखेको, तर यहाँ चाहिँ पसेन, त्यहाँ चाहिँ पस्यो। यो साइड ठुलै भएर यत्रो ठुलो छ डुड पनि, भित्र पनि उसले धेरै ठुलो खोलेको रहेछ। अब त्यस्तै ठुलोमा चाहिँ माैरी आउँदैन। ल एकदम राम्रो छ डुड चाहिँ उसको, पहिले नै हेरेको मैले, यो नताल्दाखेरि नै मैले हेरेको। अनि राम्रो चाहिँ थियो, तर उसले अलिकति बढी ठुलो भएर नपसेको उसको चाहिँ नि। र मेरोमा यहाँ उसको नजिकै यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ नजिकै छ, तर मेरोमा चाहिँ पसेछ। अब म अहिले लगेर यसलाई चाहिँ नि अर्कैमा डुडमा या उसमा सिफ्ट गर्नेछु, आधुनिक घरमा। ल अब यो माैरी चाहिँ नि अहिले ठ्याक्कै अँधेरो नहुन्जेलसम्म चाहिँ अहिले काम गर्छ, त्यही भएर अहिले कुर्नुपर्ने भयो। र यो माैरी लाँदाखेरि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भने एकपल्टतिर यो कहिले पसेको माैरी थाहा भएन है। अब तपाईँले पनि जङ्गलमा बस्दाखेरि त्यसै थाहा हुँदैन भने जुन माैरी यता बसेको रहेछ, मैले अघि तपाईँले यहाँ यता बसेको छ है माैरी, उता बसेको छैन, यता बसेको छ। अब जुनतिर यो बसेकोलाई चाहिँ नि चाक गरेको छ भने झर्छ भनेर आफूले डरले ढपाउनु उता लानुपर्छ, उतातिर बसाउनुपर्छ माैरी चाहिँ। अनि चाका चाहिँ यहाँ, बस्छ। अनि फेरि लगाइसकेपछि अब घरमा पुगिसकेपछि चाहिँ नि मौरीलाई चाहिँ फेरि उतादेखि चाहिँ यता धपाउनुपर्छ। अनि उसले अब बच्चाको मायाले अब जाँदैन माैरी चाहिँ, त्यस्तो गर्नुपर्छ। नत्र भए चाहिँ नि यो जुन यो छिपेको हुँदैन यसको चाका, अनि झरेर भाग्ने सम्भावना हुन्छ है साथीहरू। ल त माैरी सम्बन्धी तपाईँहरूलाई जानकारी दिँदै पहिल्यैदेखि गरेको हो, तर अलिकति ग्याप भयो, कारण तपाईँहरूलाई अलिकति धेरै व्यस्तताको कारणले मैले अपलोड गर्न सकेन। अब निरन्तरता दिइरहनेछु। तपाईहरुले मेरो भिडियोलाई माया गरिराख्नु भएको छ, अझै धेरै माया गरिराख्नु होला र सेयर, सब्सक्राइब र लाइक कमेन्ट गरिराख्नु होला। मेरो केही कमजोरी भए तपाईहरुलाई पनि भनिराख्नु होला। र यस्तो पासो थाप्दाखेरि चाहिँ प्रतिस्पर्धा, यो चाहिँ प्रतिस्पर्धा नभएर है, यो पसेको यो मेरो दुध ठिक्कको भएर यो चाहिँ के जङ्गलमा पासो थाप्दाखेरि चाहिँ नि यो जुनसुकै पासो थाप्दाखेरि यस्तो थाप्नु भएन चाहिँ नि, र यो अगाडि चाहिँ नि अलिकति यस्तो चाकै र अलिकति मौरीलाई डल्लिनु भयो भने चाहिँ माैरी अरूको घरभन्दा आफ्नो घरमा छिटो आउँछ है। यो चाहिँ लास्टै टिप भने तपाईँहरूलाई। ल आजलाई धेरै लामो भयो, अब यति नै। भर्खरको भिडियोमा फेरि भेट्ने बाचासहित तपाईँहरूलाई बिदा हुन चाहन्छु। जय माैरी, जय नेपाल, जय कृषक।